हेर्नु नि दाइ, आमा
कत्रो मानको के हेर्नु, मलाई त थाहा पनि थिएन।
यो त कत्रो होला त यो सर्प।
यही हो, यही नै सर्प हो क्या त्यहाँ देखाएको।
हेर्नुहोस्
यस्तै पानी सर्प हुन्थ्यो, यति लामो थियो कि यति ठुलो, यत्रो ठुलो, यति लामो। अनि त्यसपछि मेरो भाइले निकाल्यो कि त्यो सर्पलाई जाँदाखेरिको के अरे त्यो दुलाभित्र पस्न थियो, त्यसरी नै निकाल्यो। अनि निकालेर यसरी बेर्यो के, हामीलाई लगाइदिएको छ यस्तो यस्तो गरेर, त्यो पनि जिउँदै सर्प। म त अचम्म परेँ कि एकछिन त यसरी बेर्छ, त्यो डर नलाग्यो नि।
यसको
डर लाग्छ मलाई सर्प देखेर।
माला लगाइदिउँ कि एकचोटि, एकचोटि मात्रै के, एकचोटि मात्रै। रिया कहाँ छौ तिमी?
मलाई नाग देवताले रक्षा गरून् हे भगवान्। कस्तो होला, तिमीले पनि लगाउ न त।
मेरो काँसुलीको माला लगाउने को हो
बस बस।
ल नाइ के नाइ,
भनेर दुईटालाई राति आएर डस्लान् नाग देवताले फेरि।
नाग देवताले के को डस्ने, छि भनेर फाल्छन् अरू मान्छेले। यो शिव भगवान् के रोक एकछिन।
अब तिमी यसको टाउको हो भनेको
अहिले पनि जिउँदैछ कि जस्तो लाग्ने कि।
के
खै ठार पारौँ त
हेर्नु न, यहाँ हेर्दा कत्रो यो के, यहाँ हेर्नु न दाइ, आमा
कत्रो मानको के हेर्नु, मलाई त थाहा पनि थिएन।
यो त कत्रो होला त यो सर्प।
यही हो, यही नै सर्प हो क्या त्यहाँ देखाएको।
हेर्नुहोस् त्यो मरेको।
नाइ मरे।
ओ यहाँ आउनु एकचोटि। ओइ यो त लीला राम भएर आज त कहाँबाट आयो?
लीला हेर्नु के कसको छोरा हो?
ल आऊ न हामी दुईजना। भयो
शिव भगवान के एकछिन रोक न, एकैछिन के ल हातमा के हातमा।
भयो कि पहिला तिमीलाई के तिमीलाई।
तिमीले त रिस खाँदिया छन् है नाग देवताले, हेर त काँसुली कस्तो गर्दै यिनीहरूले त।
हे
हामी चाहिँ यहाँ पोखरीमा सर्प खोज्नलाई जान लागेको छ। यहाँ सर्प छ भन्ने कुरा आएको छ। अस्ति यहाँ एकजना गेस्ट आउनु भएको थियो, अनि उहाँले भन्नुभएको थियो यहाँ सर्प छ रे भन्छ, यत्रो यत्रो ठुलै। अनि अङ्कित दाइले पनि देखेको भन्नुभयो।
ठुलै छ, मैले पनि देखाएको थिएँ अस्ति नै, त्यहाँ देखेँ, हामी यहाँदेखि आएको उता।
सो त्यही भएर खोजौँ हेरौँ जाउँ न हेरौँ है।
जाउँ।
यो चाहिँ तिमी अगाडि।
पहिला यता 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 खोजौँ, यतातिर पनि। अरू सर्पको विषयमा केही कुराहरू बोल्दै
अब सर्प कति थरीको हुन्छ त्यो सर्प?
गर्ने तल कोट्याएर हेर्नु पऱ्यो नि त त्यहाँ आफ्ना यताउति।
मैले थाहा पाएको अनुसार चाहिँ सर्प एउटा डेडी, एउटा पानी सर्प, एउटा डुमिनी सर्प, अनि अरू खै के के हुन्छ सर्प।
कोब्रा सोब्रा हुन्छ नि त थरी थरीको।
कोब्रा। यो चाहिँ कता कता ओ यतादेखि आयो कि, ओ यहाँदेखि सल्ल यसरी आएर यतापट्टि गयो। मैले देखाएको थिएँ।
यहाँ पानीमै बस्दो रहेछ है त्यो सर्प त, ठुलो रहेछ नि त्यो।
पानी सर्प अरे त्यो। कहाँ छ कि सर्प?
यसरी हेर्छ कि भयो भने समाएर
मेरो घरमा पहिला खेतहरू हुन्थ्यो कि, खेत लगाउनु जान्थ्यौँ हामी। अनि त्यतिखेर यस्तै पानी सर्प हुन्थ्यो, यति लामो थियो कि यति ठुलो, यत्रो ठुलो, यति लामो। अनि त्यसपछि मेरो भाइले निकाल्यो कि त्यो सर्पलाई जाँदाखेरिको के अरे त्यो दुलाभित्र पस्न थियो, त्यसरी नै निकाल्यो। अनि निकालेर यसरी बेर्यो के, हामीलाई लगाइदिएको छ यस्तो यस्तो गरेर, त्यो पनि जिउँदै सर्प। म त अचम्म परेँ कि एकछिन त यसरी बेर्छ, त्यो डर नलाग्यो। मलाई त सर्प देख्नुपर्छ, ह्या पारिछ भने पाती कुद्ने हो, जहाँसम्म कुद्नुपर्छ।
हो भनेपछि तिमीलाई बडा डर लाग्दो रहेछ है।
बरु बाघसँग डर लाग्दैन, बाघसँग डर लाग्दैन होला त्यस्तो बढ्छ, सर्पसँग त बहुत डर लाग्छ।
खै
मैले हिँड्न पाएको थिएन।
अहिले फेरि आएर ल्याम्मै रियालाई मात्रै तानेर पोखरीतिर लगिरहेको अरे कि त्यसले। कस्तो होला इमेजिन गरेर त एकचोटि बेहोस भइदियो नि तिमी।
लग्यो अब त
पोखरीमा छिरेर हेर्ने एकचोटि रिया, जाल हानेर हेर त ल एकचोटि तिमीले कसरी हान्ने।
अनि तल तल गएर हेर अब यताबाट
आउला आउला रे आउला।
तिमी पनि तलै।
जाल त कति गरौँ हो भनेर ल जाल हान्नु र हेर त आउँछ कि आउँदैन।
यस्तो
माछाको सट्टा फेरि सर्प।
यस्तो होइन, त्यो त होइन
यहाँ पुवाल रहेछ, यसमा छिरिएको छ कि सर्प।
है,
अहिले त्यो हालौँ त्यसो गरौँ।
पहिला त्यो हान,
मलाई हान्नै आउँदैन मेन।
सर्प मारेको हेर्नु,
हड्डी काँडा रहेछ नि सर्पको।
सर्प हो कि माछा? माछा निकालेर खायो कि हो?
होइन नि सर्पको काँडा हो नि त है।
सर्पको काँडा हो हेर्नु,
यसले घोज्यो भने उयो हुन्छ नि त। यहाँ माछाको उयसमै थियो कि हो, मैले हातले निकालेर फालेको थियो।
ए त्यो अस्ति पऱ्यो होला, त्यहाँ परेको थियो होला, त्यहीँ बाहिर निस्किन नसकेर मऱ्यो होला।
ए हेर्नु है, मैले देखाइदिन्छु दाइ।
ए रहेछ रहेछ फेरि।
सर्प नै हो कि?
यसको
डर लाग्छ मलाई सर्प देखेर।
खै
होइन कि छुनु हुँदैन कि, घोज्यो भने त फेरि।
अनि यसलाई त खाल्टोमा लगाएर गाड्नु पऱ्यो।
या हेर्नु है टाउको यसको सुकुटी भइरहेछ यो
यसको श्रद्धाञ्जली के भन्छन्
टाउको रहेछ है।
श्रद्धाञ्जली। यसको टाउको हो भनेको
अहिले पनि जिउँदैछ कि जस्तो लाग्ने कि खै ठार पारौँ त।
हेर्नु न
जय जय।
जय जय नाग देवता, कसले मार्यो?
तिमीले।
यही जालीको पहेँलोमा अड्केर मऱ्यो।
ल ल हान हान।
त्यही लाग्यो मलाई। यहाँ अर्को ठुलो पनि छ कि सर्पा,
ठुलो पनि छ, मैले देखाएको छु बाटोमा यति लामो छ।
यो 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 यसरी फ्याल्नु हुँदैन यसले।
अहिले यहाँनिर यो नगर, अब यो यहाँतिर पहेँलै पहेँलो छ नि, यहाँनिर चारैतिर पहेँलै पहेँलो छ।
खाली खुट्टा हिँड्नु भएको छ।
हेर
यति सानो पाल त छैन, यति अब हुन त सर्प जत्रो सर्प
निस्केला नि फेरि। रिया
रिया भन्दै आउने रे के, तिमी कहाँ थियौ, तिम्रो माया लागेको छ भन्दै।
रिया कहाँ छौ तिमी?
ए हेर त, यो पाल त यहाँ पनि रहेछ।
ओइ यहाँ हेर त कत्रो यो मरेको
नाइ मरेको होइन, अर्को।
यसको हो कि यो। अब यसले कत्लो फेरेर रहेछ, अब यो सर्प कालो बन्छ होला।
हाम्रो पनि कत्ला यसले
पहिला यो पहेँलो पहेँलो थियो नि यो सर्प, यति ठुलो छ क्या, भस्मै ठुलो छ लगभग।
ठुलै छ।
ओइ मैले त देखेकै थिएन यो त है।
मैले पनि देखाएको थिइनँ एक्कासी।
हेर कत्रो रहेछ त अनि यो।
हाम्रो पनि देख्छ अरे नि सर्पले।
अनि हामीले पनि त काँचुली फेर्छौँ यस्तै।
अँ हामीले पनि काँचुली फेर्छौँ भनेपछि यहाँ ऊ गरौँ त, यस्तो
दिपकले पनि देखाएको थिएन यो,
अह
यस्तो गरौँ त, कति लामो रहेछ, कति हातको रहेछ, यस्तो गरौँ त, सबलाई जोड।
यो
त्यस्तो
नभए त्यहाँ बाटोमा लगेर झरौँ त माथि।
ल
अब त्यतिकै डर लाग्छ।
जोडा है।
यो टाउको भयो, अनि यसको यो ढाक चाहियो होला।
कहिले काहीँ त यो काँचुली यसो हेरिरहेको बेलामा पर्न पनि आउँछ भन्छ नि।
अबि के भन्नुहुन्छ के नभन्नु।
हो
रिया कहाँ छौ तिमी भन्ला नि फेरि सर्पले।
आमै भस्मे लामो रहेछ यो त, हेर त
यहाँ हेर्नु नि, यो हेर्नु नि, यो पुरै लीला राम नाङ्गै बसेको रहेछ फेरि यो।
सबिना, हेर सर्प
सर्प कि सर्पको काँचुली
यहाँ पनि छ है दिदी सर्प मरेको यहाँ
खै कति रहेछ है? 1 2 3 4
हेर्नुहोस्।
कसले मार्यो रहेछ?
5 6 7
खाने हो सुकुटी बनाएर यसको।
हो
8, अमेरिकनहरू खान्छ नि त, 9 10 11 12 रहेछ, ठ्याक्कै 12 हो के?
ल गर्न त राम्रोसित फेरि पनि, फेरि गर्न न एकचोटि।
मारिदिन्छ अहिले। कस्तो हो के यो मान्छे त, ए सोच अब राम्रोसँग।
खै यसलाई यसको माला लगाइदिउँ न तिमीलाई, लगाइदिउँ कि, लगाइदिउँ कि यसको माला लगाइदिउँ दाइ, के हुँदैन कि है।
ओइ नगर नगर के माला लाउनु।
मैले त लगाउँछु
होइन, माला लाएर
हेर्नुहोस्
यिनको र मेरो सर्प लडालड भइरहेछ यहाँ।
यो बेला म काँचुलीको माला नलाउनु न दिपक।
यहाँ आउन राम्रोसित फोटो खिच्नु
दिपक,
आउन। कस्तो के औ भने के फोटो खिच्ने, फोटो खिच्ने
फोटो खिच्दा खिच्दै के भयो के भयो बिग्रिहाल्यो
मैले त चिन्दै चिनेन कसको छोरा रहेछ। कम्ती हाँस्नुहुन्छ।
माला लगाइदिउँ कि एकचोटि, एकचोटि मात्रै के, एकचोटि मात्रै। रिया कहाँ छौ तिमी?
मलाई नाग देवताले रक्षा गरून् हे भगवान्। कस्तो होला, तिमीले पनि लगाउ न त।
मेरो काँचुलीको माला लगाउने को हो
बस बस।
ल नाइ के नाइ,
भनेर दुईटालाई राति आएर डस्लान् नाग देवताले। फेरि
नाग देवताले के को डस्ने छि भनेर फाल्छन् अरू मान्छेले। यो शिव भगवान के रोक एकछिन,
अब तिमी
भयो।
शिव भगवान के एकछिन। ए ल
अब दारी सारी नि सर्पको।
अँ दारी सारी
अब यता फर्कि, यता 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 हल्का डरले।
शिव भगवान्ले मलाई देवोस्। शिव भगवान्को भक्त हो त म, डर लाग्दैन।
ल अब दिपकको पालो। ल अब यिनलाई व्यवस्थापन गरौँ होइन।
अगरबत्ती
यो मरेको सर्प अब यसलाई चाहिँ हामीले यहाँ हाम्रो फोहोर फाल्ने ठाउँमा लगेर पुरिदिने भनेर सोचेका छौँ। यसलाई चाहिँ एकदम सुरक्षित तरिकाले पुर्नुपर्छ। यसको काँडाले बिज्यो भने फेरि मान्छेलाई नराम्रो हुन्छ।
नराम्रो होइन, धेरै नराम्रो हुन्छ नि।
के पकाएर खाने अरे हामी दुईजना?
अँ म त खानु, तिमीले खाऊ अन्त खान्छौ, तिमीले खाऊ।
टोक्दैन र भूतले खान्न र कति खतरा हुन्छ थाहा पाउँछु कि नै। म शिवाय लेख्छु।
ठ्याक्कै यो त क्रिस्चियनहरूको जस्तै भयो त है।
ढुङ्गा पनि ट्याक्कै निस्क्यो आफै आफ्नोबाट फेरि।
खै ढुब्ल्यो, लाइटर छ कि छैन?
क्रिस्चियनहरूको यस्तै माया गरिरहन्छ बोलेर।
अर्को जन्म लिएपछि चाहिँ सिधै आएर रियालाई टक्क टोकिदियो ल हौ, नागदेवता है क्या।
सबभन्दा अगाडि दिपकलाई टोकिदेऊ ल,
आएर फेरि रियालाई फेरि टोकिदिइरहेको अरे के।
क्रिस्चियनको जस्तै बनाउँछ।
ल नयाँ वर्षको दिन नयाँ जन्म पाउने भयो तपाईँले, होइन त? चाहिँ हाम्रो सर्पको अब च्यान भनौँ कि के भनौँ, अब त्यो हो। अब यहाँ चाहिँ हाम्रो
विश्राम स्थल,
रियलजीले चाहिँ मर्मत गर्नु भइरहेछ। यसलाई चाहिँ श्रम स्थल भन्छ होइन त,
विश्राम।
विश्राम स्थल। ल तपाईँले नयाँ जन्म पाएपछि सिधै रियालाई आएर ठ्वाङ्ग ठुङ्दियो है।
मलाई ठुङ्नुहुन्न किनभने म नाग देउताको जन्ममा मान्छे भएर जन्मिन्, नाग देउता, अनि मेरो साथी बनुन्।
अनि रिया मान्छे भएर जन्मेपछि चाहिँ साथी किन बोयफ्रेन्ड नै बनोस् न, यसमा कुन ठुलो कुरो भएर।
बोयफ्रेन्ड किन मेरो बिहा भएपछि छोरा बनुन्, मेरो छोरी बनुन्।
ल अर्को अब तपाईँ अर्को जन्म लिँदाखेरि चाहिँ रियाको पेटमै जन्म लियोस् नभए, होइन त? छोरा बनोस् भनेपछि त तपाईँलाई धेरै धेरै शुभकामना
ल शुभकामना।
अन्तिम बिदाईमा पनि।
हो यसैमा, त्यसैमा पनि गुड बनाइराख्नु त नि।
मैले देखाएको त यहाँ हो। ए दुईवटा अन्डा पारेको
खै ए सिधा हेर्नु त, यस्तो सिधा
बाटो भाग्यो क्या आफू। ए वाह, त्यो हेर्नु हेर्नु, मैले भने के देखेँ मैले।
दुईटा छ क्या।
खै।
ए यसको सिधा हेर्नु, मेरो हातको सिधा।
ए यहाँनिर दुईवटा।
कोरल बसेर रहेछ बिचारीलाई, किन जानु।